चैतन्य कृष्ण महाराजज्यूको मुखारविन्दबाट हामीले जो भागवत सद्वाणी श्रवण गर्न पाइरहेका छौँ, सम्झनुहोस् तपाईँहरू अभाग्यशाली हुनुहुँदो रहेछ। यो भाग्यको थोरै प्रतिफल मलाई पनि प्राप्त भयो। भक्तहरू भगवानको भागवत कल्पवृक्ष हो। तपाईँहरू जो सुनिरहनु भएको छ, यो कल्पवृक्ष मुनि बसेर तपाईँहरूले कल्पवृक्षको फलपान गरिरहनु भएको छ। यो फलपान गर्नको लागि देवताहरू पनि वञ्चित हुनुहुन्छ। जुन कुरो देवताहरूलाई पनि दुर्लभ छ, त्यो तपाईँहरूलाई प्राप्त भइरहेको छ। तपाईँहरू स्वयं देवताभन्दा पनि उपराम बन्नुभएको छ। भागवत कल्पवृक्ष हो। एउटा बटुवा हिँड्दै हिँड्दै गएछ, राति रात पर्यो। रात परेपछि अहिले जस्तो ठाउँ ठाउँमा घरहरू थिएन, त्यतिखेर वृक्षमुनि बस्नु पर्थ्यो। सुन्दर चौपारी, विशाल वृक्ष, वृक्षमा च्याच्या चुचु पन्छीहरू कराइरहेका छन्। सन्ध्याको समय छ। पन्छीहरूको मुखारविन्दबाट सम्झनुहोस् बडा दिव्य मेडिटेसनको आवाज निक्लिरहेको छ। वृक्षमुनि बस्दैखेरि उसलाई दिव्य आनन्दको अनुभूति भयो। आनन्दसँगै पनि तिर्खाले पनि छोड्दैन, यो शरीर रहेसम्म भोकले पनि प्यासले पनि छोड्दैन। यो शरीर त्यस्तो हो। जहिलेसम्म तपाईँ यो शरीर लिएर आउनुहुन्छ, यजात्मानं ब्रह्मरूपम देहत्रय विलक्षणम, यो तीन प्रकारको शरीर जब तपाईँले धारण गर्नुभएको छ, यो धारण जहिलेसम्म यो शरीर तपाईँहरूसँग रहन्छ तत्समयसम्म तपाईँहरूलाई भोक पनि लागिरहन्छ, प्यास पनि लागिरहन्छ। प्यासको तल मेटाउनु, भोकको तल मेटाउनु, बल्ल वस्त्रको तल आरम्भ हुन्छ। प्यास लागेसम्म, प्यासले छटपटाएसम्म अरू कुनै चिजको सम्बन्ध रहँदैन तपाईँलाई। अनि भोकले सताएको छ भने पनि अरू सम्बन्ध रहँदैन। भोक र प्यासको तलबाट तपाईँ जब पराम गर्नुहुन्छ, माथि उठ्नुहुन्छ अनि बल्ल तपाईँलाई वस्त्रको अनुभूति हुन्छ। उसलाई प्यास लागेको थियो, त्यो विशाल वृक्षमुनि बसेर, कल्पवृक्ष थियो त्यता। ओहो, यस्तो प्यास लागेको बेलामा कसैले राम्रो कलकल पिउने चिसो पानी ल्याएर दिएदेखि त मेरो प्यास मेटिन्थ्यो होला। त्यो स्कुललाई कुनै न कुनै प्रकार प्रकृतिबाट स्कुलको उन्नयन गर्नको लागि यहाँ तपाईँहरूले चिन्तन गर्नुभयो, तपाईँहरूको पनि प्यास मेटाउनु थियो। सब गुरुदेवको चरणमा जानुभयो, गुरुदेवलाई प्रस्ताव गर्नुभयो, हाम्रो स्कुलमा शिक्षाको उन्नति गर्नु छ, शिक्षाको उन्नयन गर्नु छ, गुरुदेव हजुरको मङ्गल आगमनको लागि हामी प्रार्थना गर्न आएको, बिन्ती बिसाउनुभयो, गुरुलाई प्रस्ताव गर्नुभयो, शिक्षाको उन्नयनको निमित्त म तपाईँहरूसँग आउँछु। गुरुले तपाईँहरूको इच्छा अनुसार यहाँ आउने लक्ष्य राख्नुभयो, वचन दिनुभयो। त्यो एउटा वृक्ष, विशाल वृक्ष छ, वृक्ष मुनि बसेको मान्छेलाई प्यास लागेको छ, प्यास बुझाउनको लागि उसले वृक्षसँग यस्तो दिव्य वृक्ष मुनि बसेर उसले प्यास बिचाउने इच्छा गर्छ। यसो आँखा चिम्लेर हेर्छ, त्यो अगाडि सबै पेय पदार्थहरू, दिव्य दिव्य पेय पदार्थहरू छ, तातो पेय पदार्थ, चिसो पेय पदार्थ, पुरा दिव्य पेय पदार्थ आएको रहेछ। प्यास मेटायो होइन? तपाईँहरूलाई सुन्न गाह्रो त भएको छैन? म त फेरि बोल्न लागेपछि 10-15 मिनट त बोलिहाल्छु होइन? एकछिन बस्नुहोस् है, दुई चारजना भए पनि। तपाईँको जीवनमा जे कुरो प्राप्त भएको छैन नि, त्यो तपाईँहरूलाई प्राप्त हुन्छ। हामीले भनेको कुराहरू तपाईँको जीवनको लागि वैशाखी बन्छ। जहाँ लड्नुहुन्छ तपाईँहरू अनि हाम्रो वचन सुनेर बुझेर तपाईँहरू त्यहाँबाट उठ्न सक्नुहुन्छ। चरैवेति चरैवेति तपाईँले आफ्नो जीवन फेरि आरम्भ गर्न सक्नुहुन्छ। त्यो शास्त्रमा पनि बताएको छ, हामी लौकिक ज्ञान पनि बताएको छ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको मात्रै माला। यो कथा सुन्ने कहाँ जाला? वैकुण्ठ जाला। जो प्रातःकालमा आएर प्रातःकालको भागवत आरती र सन्ध्याकालसम्म बसेर भागवत पूर्ण आरती गरेर जान्छ, उसलाई मात्रै आजको दिनको पूर्ण फल प्राप्ति हुन्छ। सुन्नेलाई के प्राप्त हुन्छ? सुनैको माला प्राप्ति हुन्छ। तपाईँहरू सुनको मालाको उत्तराधिकारी हो, अधिकारी हो भन्ने त फुलको माला मात्रै ओइलिएर जान्छ। लगायो 2 घन्टा 4 घन्टामा माला के हुन्छ? ओइलिएर जान्छ। सुन के हुन्छ? सुन त जुग जुगसम्म तपाईँको जिजुबाजेले राखेको बाकसको सुन अहिलेसम्म छ। तपाईँले राखेको बाकसको सुन तपाईँको नाति पनातिसम्म जान्छ। घरकै बाकसमा राख्नुहोस् है सुन। सुन लगेर ब्याङ्कमा लगेर थुपार्ने होइन। र बुद्धि नभएका आमाहरू, बुद्धि नभएका छोरीहरू ब्याङ्कमा लगेर सुन थुपार्छन्। सुन लगाउने हो मजासँग। लाउन मन लागेन भने स्कुलमा ल्याएर दिए सिद्धियो। पत्रम पुष्पम फलम तोयम। जसलाई सुन लाउन मन छैन लगेर ब्याङ्कमा त्यो कटौतीमा नराख्नुहोस्। सुन लगाउन मन नभएको व्यक्ति जति हुनुहुन्छ हाम्रो यो प्रसाद टिकट क्षेत्रमा आउनुहोस्, यज्ञ लागिरहेको छ। पत्रम पुष्पम फलम तोयम, परमात्मा यो तपाईँकै हो, अर्पण गर्छु भन्नुहोस्। सबैले एक कुन्टा फुली दान गरिदिनुहोस्। हाम्रो स्कुलका बालबच्चाहरू 10,000 स्कुलको यो स्कुलमा 5,000 बच्चाहरूले निःशुल्क पठन पाठन गर्न पाउँछन्। भक्त और भगवानको सब कुछ है आपके साथ। विधि नहीं है, देने के तरीका नहीं है और लेने के तरीका भी नहीं है, है ना? देने का तरीका भी होना चाहिए, लेने का तरीका भी होना चाहिए। देने को भी हमने दिया है ऐसा मन में लगना ही नहीं चाहिए, लेने को भी हमने इसको कष्ट देकर लिया यदि भाव प्रकट नहीं होना चाहिए। देने में भी सहज, लेने में भी सहज। देना दिँदाखेरि पनि दिए जस्तै नहोस्, लिँदाखेरि पनि लिए जस्तै नहोस्, त्यो दान हो। दिँदाखेरिलाई दिनेलाई पनि कष्ट, लिनेलाई पनि कष्ट, दुवै भयो भने त्यो दान हुँदैन। व्यर्थ दान तपः क्रिया फलम। जीवनको सबैभन्दा आनन्ददायी स्थिति कतिखेर हो भने जतिखेर तपाईँले दान गर्नुहुन्छ नि भित्री हृदयबाट, जीवनमा तपाईँलाई सबैभन्दा आनन्दको अवस्था सिर्जना भयो। सच्चिदानन्द रूपाय, त्यो आनन्द नै तपाईँको लागि परमात्मा हो, त्यो आनन्द नै तपाईँको लागि श्री कृष्ण हो। तपाईँले शान्त मूर्ति, सोमूर्ति, स्थित प्रज्ञ बनेर जब तपाईँले दान गर्नुहुन्छ नि, त्यो दानभित्रको आनन्द भनेको नै सच्चिदानन्द रूपाय श्री कृष्णचन्द्र भगवान तपाईँको अन्तर्हृदयमा प्रकट हुनुभयो। अब वृक्षमुनि बसेर प्यास त बुझ्यो, प्यास मात्रै बुझेर भएन, अब फेरि भोक लाग्न थाल्यो, हैन? एउटा आवश्यकता पुरा भएपछि अर्को कुरा, अर्को कुरा, अर्को कुरा। एक तलो घर बनाए, 2 तलो, 3 तलो, 4 तलो। हाम्रो स्कुलमा 2 तले छैन, तपाईँले 5 तले घर बनाउनुहुन्छ, हैन? सरस्वती माताको मन्दिर तपाईँको मन्दिर घरको मन्दिरभन्दा विशाल हुनु पर्यो। बनाउनुहोस्, अवसर प्राप्त भएको छ। प्यास मटेको थियो, फेरि भोक लाग्यो। यस्तो भोक लाग्यो यो बेलामा दाल भात सब्जी अचार रोटी पुरी, घृत पाक्य, दुग्ध पाक्य, मधु पाक्य, दधि पाक्य, हैन? ऋण काटेर पनि घिउ खानु भनेको छ है। ऋण काटेर घडेरी बनाउनु किन्ने होइन, ऋण काटेर अरू के के बडा बडा गाडी चढ्ने होइन। ऋण काटेर के गर्ने हो? घिउ खाने हो। ऋण काटेर दही खाने हो, ऋण काटेर दुध खाने हो, ऋण काटेर मह खाने हो। अनि शरीर पवित्र बन्छ, सुन्दर बन्छ, आनन्ददायी बन्छ, अनि पैसा नि जोगिन्छ। बेलुका आउँदाखेरि एउटा खुट्टामा जुत्ता, एउटा खुट्टामा मुजा गर्दै आयो भने अनि इज्जत पनि गयो, प्रतिष्ठा पनि गयो, द्रव्य पनि गयो, सबै कुरा गयो। त्यो भोकको लागि उसले इच्छा गरिराखेको थियो। फेरि कल्पवृक्षको मुनि अरे 84 व्यञ्जन आयो, घृत पाक्य आएको छ, दधि पाक्य आएको छ, दुग्ध पाक्य आएको छ, दाल भात सब्जी अचार रोटी पुरी। रोटीमा घिउ नलगाइकन खानुभयो भने रोगी हुनुहुन्छ, रोटीमा घिउ लगाएर खाने भयो भने सधैँलाई सुखी हुनुहुन्छ, सुखी हुनुहुन्छ। सुक्खा रोटी खाने होइन है, सुक्खा रोटी खाने विदेशतिर बसेकाले हो। हाम्रो नेपालमा बसेको, यो देवभूमिमा बसेकोले त घिउमा रोटी नै लगाएर खाने हो, हैन? के पुग्दैन नेपालीलाई? सब कुरो पुग्छ। हामी गाई पाल्न जानेका छौँ, भैँसी पाल्न जानेका छौँ, गुरुहरूलाई पाल्न जानेका छौँ, स्कुल बनाउन जानेका छौँ। हामीले के जानेका छौँ? सब जानेका छौँ। तो त्यसपछि भात पनि दाल भात सब्जी नै आयो। त्यसपछि ओहो यस्तो सबै कुरा प्राप्त भइरहेको छ। अब दिव्य वस्त्र आयो, अलङ्कार, सुन चाँदीका गरगहनाहरू पनि सबै आयो। ओहो के आएको यस्तो, जे सोचे त्यही आउँछ बा। ओहो म त कहाँ आएछु यस्तो जङ्गलमा, आधा रात भइसक्यो, अब कतै भूत प्रेत आएर म मर्ने त होइन, भूत प्रेत आएर काल आएर मलाई लाने त होइन, भूत प्रेतको चिन्तन गरेको थियो। भूत प्रेत काल आयो, उसलाई शरीर छुट्यो। भक्तहरू भगवानको भागवत पनि कल्पवृक्ष हो। तपाईँले जे सोच्नुहुन्छ भागवतबाट त्यही कुरो प्राप्ति हुन्छ। तपाईँले असल सन्तानको इच्छा गरेर आएर भागवत सुन्नुभयो भने असल सन्तान पैदा हुन्छ। तपाईँको श्रीमानको थोरै बानी व्यवहार नराम्रो छ भने आएर त्यही सद्गुण विचार राखेर भागवत सुन्नुभयो भने श्रीमानको बानी व्यवहार बिग्रिन्छ। तपाईँको छोरालाई विदेश पठाउनु छ, पैसा धन कमाउन, तपाईँको छोराको मार्ग प्रशस्त बन्छ। तपाईँ रोग लागेर तपाईँ पीडित हुनुहुन्छ भने तपाईँको रोगबाट पनि निवृत्ति प्राप्त गर्नुहुन्छ। एवं चिन्तयन्ते मनुजा, तिमीले जे जे चिन्तन गरेका छौ त्यम त्यम परिपास। भागवतबाट त्यो सबै कुरो प्राप्त हुन्छ। यस्तो भागवत सत्कथा यो तीर्थभूमिमा, यो सरस्वती माताको आँचलमा तपाईँहरूले यस्तो दिव्य पुरुषको मुखारविन्दबाट मुलुकैभरि मात्र नभइकन संसारकै एउटा विद्वान पुरुषको श्रृङ्खलामा आबद्ध हुनुभएका हाम्रो चैतन्य कृष्ण महाराज जो उत्तर वाहिनी काली गङ्गाको सुपुत्र हुनुहुन्छ। प्रत्येक दिन गङ्गा माताको गोदमा रहेर उहाँले आफ्नो शरीरलाई पवित्र तुल्याउनु भएको छ। यस्तो दिव्य महापुरुषको स्वयं शुकदेव स्वरूप, स्वयं व्यास स्वरूप, स्वयं विष्णु स्वरूप, स्वयं श्रीकृष्ण स्वरूप, श्रीकृष्ण पारब्रह्म भगवान पुरुषोत्तम उपास्य इष्ट देवो न सर्ववीर कारणम, सदा सर्वदा श्रीकृष्ण भगवानको उपासनामा रहने यस्तो दिव्य महापुरुषको मुखारविन्दबाट तपाईँहरूले भागवत सत्कथा सुन्ने शुभ अवसर पाउनुभयो। यो भागवत एउटा कल्पवृक्ष हो। कार्य समितिको महानुभावहरूले जे जे चिन्तन गरेर भागवतको यहाँ कथा सुनाउने प्रयत्न गर्नुभएको छ, तपाईँहरू सबैको सदीक्षा 7 दिनसम्म पूर्ण हुन्छ, पूर्ण हुन्छ, पूर्ण हुन्छ। सबैलाई आशीर्वाद पनि छ, सबैलाई धन्यवाद पनि छ। भक्तहरू भगवानको मुझे भी यहाँ तक आने के लिए ईश्वर का कृपा हो गया। तपाईहरूले मलाई बोलाउनु भयो यहाँसम्म आउनको लागि। स्वयं स्वामी समितिको बालबच्चाहरू त्यहाँ पुग्नुभयो भागवत श्रवण गर्नको लागि। मेरो साथमा त केही छैन, यी नाङ्गे आएको हो, एउटा माला छ, यति मात्रै हो, शरीरमा वस्त्र पनि छैन, ओढेर आएको छु। परन्तु साधु सन्त महात्माहरू जहाँ जान्छन् त्यो तीर्थ बन्छ। साधु सन्त महात्माहरू त्यहाँ जहाँ जान्छन् त्यहाँ सरस्वती माता भी पीछे पीछे आती हैं। ल तपाईँहरूलाई कृपा हुन्छ, सरस्वती माताको पनि कृपा हुन्छ। सबैलाई आफ्नो थोरै मेहनत त गर्नु पर्यो है, अलिअलि मेहनत गर्नुहोला, थोरै मेहनत गर्नुहोला, घर दैमा जानुहोला, हात जोड्नुहोला, आइदिनुहोला, भागवतमा माया प्रेम लगाइदिनुहोला, थोरै थोरै भजन गाइदिनुहोला, अनि भगवानको नाममा दान अर्पण पनि गरिदिनुहोला। यति मात्रै जिज्ञासा सबै भक्त रूपी भगवानको चरणमा गएर तपाईँहरूले राख्नुभयो भने तपाईँहरूको सबै इच्छा परमात्माले के गर्नुहुन्छ, पूर्ण गर्नुहुन्छ। हरिओम तत्सत। नारायण नारायण नारायण। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतं गमय। ओम शान्तिः शान्तिः शान्तिः। 22 गतेबाट फाल्गुनको 6 गतेसम्म मुक्तिनाथ धाममा अहिले कष्टमोचन हनुमन्त हवनात्मक महाअनुष्ठान लाग्दैछ। गत सालमा चैतन्य कृष्ण महाराजको मुखारविन्दबाट त्यहाँ 20 दिनसम्म विशाल अनुष्ठान भयो, 4 वेद 18 पुराणको। अहिले देशलाई पनि कष्ट छ, भक्तलाई पनि कष्ट छ। सबै भक्तहरूको कष्ट निवारण हेतु हामी घृतधाराबाट अखण्ड रूपमा हवनको कार्य राखेका छौँ। हनुमान चालिसाको माध्यमबाट त्यो घृतधारामा हामी हवनात्मक अनुष्ठान गर्छौँ। तपाईँहरू सबैलाई, घर घरका सबैलाई चुले निमन्त्रणा छ भक्तहरू भगवानको। यो व्यासमा बसेर मेरा सरस्वतीका सुपुत्र पुत्रहरूले सङ्गीतमय तरिकाले तपाईँहरूलाई आनन्दको अनुभूति गराइरहनु भएको छ। बच्चाहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अनि हाम्रो कार्यक्रम सञ्चालन गर्ने हाम्रो पाण्डे बाबु, ये हमारे बेटे हैं, ये बच्चे भी हैं, सच्चे भी हैं, थोड़ा थोड़ा कच्चे भी हैं, हैन? पाण्डे बाबुलाई धेरै धेरै आशीर्वाद छ बाबुको मुखारविन्दबाट सबैलाई। सबैको मनमा ईश्वरीय आभास प्रकट गर्दै यो क्षेत्रपट्टि दान प्रकट गर्ने सदिच्छा प्रकट गराउनु भएको छ। बाबुलाई धेरै धेरै आशीर्वाद, धन्यवाद। हरिओम तत्सत। नारायण नारायण नारायण।
श्री सद्गुरुदेव भगवानको ठाउँमा गएर त्यति बेर अडिनुहुन्छ हुन्छ भागवतले। आरतीको बेला भइसकेको छ सबै।